शेरबहादुर देउवा र उनकी श्रीमतीलाई जनताले यति कुटेछन् कि एक महिनासम्म पनि हस्पिटलबाट उठ्न सकेका छैनन्। केपी ओली शरणार्थी भएर देशै छोड्छु भनिसकेका थिए, देशबाट भाग्न लागिसकेका थिए, तर आर्मीले हामी सुरक्षा दिन्छौँ तपाईँलाई भनेपछि देश छोडेर उनी भागेनन्। प्रचण्ड जङ्गल पस्न लागिसकेका थिए, तर आर्मीले सुरक्षा दिन्छु भनिसकेपछि आर्मीको शरणमा गएर आफ्नो ज्यान जोगाउन सफल भए। यिनीहरूको हविगत यस्तो आउनुको पछाडिको एउटै मात्र कारण भनेको उनीहरूका कार्यकर्ताहरू, जुन चाहिँ हनुमान कार्यकर्ता, झोले कार्यकर्ताहरू थिए, तिनीहरूको चाहिँ विशेष योगदान छ। उनीहरूले कहिले पनि केपी ओलीलाई खबरदार गर्न सकेनन्, प्रचण्डलाई खबरदार गर्न सकेनन्, शेरबहादुर देउवालाई खबरदार गर्न सकेनन्। उनीहरूले जुनसुकै अपराध गरे, जति भ्रष्टाचार गरे पनि त्यसको मतियार उनीहरूका कार्यकर्ता स्पेसली भए र उनीहरूलाई चाहिँ एकाउन्टेबिलिटी गराउनको लागि चाहिँ, जवाबदेही बनाउनको लागि चाहिँ कहिल्यै पनि भूमिका खेलेनन्। उनीहरूले जे भने पनि त्यसमा हँ भनेमा हैँसे मात्रै गरे उनीहरूले। त्यसले गर्दाखेरि उनीहरू चाहिँ यति, उनीहरूको आत्मबल यति बढिसकेको थियो कि अब हामीले जे गर्दा पनि हाम्रा कार्यकर्ताहरूले हाम्रो हाई हाई मात्रै गर्छन्, हामीले गलत गरौँ या सही गरौँ त्यसमा केही मतलबै छैन, हामीले यो हो भनेपछि कार्यकर्ताले हो हो भनेर नारा लाउँछन् भन्ने भइसकेको थियो। उनीहरू जहाँ जान्थे त्यहाँ उनीहरूको लागि कार्यकर्ताले पहिले होटेल बुक गरिदिन्थे, गाडी बुक गरिदिन्थे, हेलिकप्टरसम्म बुक गरेर उनीहरूलाई जहाँ हो त्यहीँ राजा जसरी सवारी गराइरहेका थिए ती कार्यकर्ताहरूले। त्यो कार्यकर्ताको पनि केही स्वार्थ थियो होला सायद, तर अब त्यो अत्याचारले सीमा नाघिसकेको थियो, जनताहरू सजग भइसकेका थिए, युवाहरूको उदय भइसकेको थियो र जनतालाई चाहिँ यो असह्य पनि भइसकेको थियो। यिनीहरूको यो अत्याचार, भ्रष्टाचार र सरकारी स्रोत र साधनको दोहनको चाहिँ र जनताले तिरेको कर ट्याक्सको चाहिँ दुरुपयोग उनीहरूलाई चाहिँ सह्य भएको थिएन र जनताले चाहिँ एउटा जेन्जी रिभोल्युसनको नाममा चाहिँ एउटा क्रान्ति ल्याउन चाहिँ बाध्य भए र यिनीहरूलाई लखेट्न पनि अहिलेको अवस्थामा सफल भए। अब यो कुराबाट उदयमान हुँदै गरेका बालेन्द्र शाह, त्यसै गरी रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङले के सिक्नुपर्छ र उनका कार्यकर्ताहरू, उनका शुभचिन्तकहरूले के सिक्नुपर्छ भन्दाखेरि तपाईँहरू रवि लामिछानेको समर्थक हो, घन्टीको समर्थक हो भने पनि यदि रवि लामिछानेले गलत गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गर्छ भने त्यसलाई अहिलेदेखि तपाईँले खबरदार गर्नु पर्यो। यदि तपाईँले खबरदार गर्न सक्नु भएन भने एमाले, काङ्ग्रेस, माओवादी भन्दा तपाईँ कुनै पनि एङ्गलबाट तपाईँ फरक देखिनु हुँदैन। यदि बालेनका शुभचिन्तकहरूले बालेनले गरेको गलत कदमको विरुद्ध गर्न सकेनन्, आवाज उठाउन सकेनन् भने तपाईँ त्यो एमालेको झोले हनुमान भन्दा केही फरक होइन तपाईँ। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र ती उदयमान नेताहरूले पनि जनताको आवाज सुनेर, जनताको भावना सुनेर यदि तपाईँले केही गलत गर्दै हुनुहुन्छ भने त्यहाँबाट सच्चिनु पर्यो र आत्मआलोचना गर्नु पर्यो। जुन आत्मआलोचना यस्तो भइसक्दा पनि केपी ओलीले गर्न सकेनन् नि, केपी ओलीले अझै पनि घमण्ड देखाइरहेका छन्, दम्ब देखाइरहेका छन्। प्रचण्डले गर्न सकिरहेको छैन, गल्ती भयो भन्न सकेको छैन। शेरबहादुर देउवाको त झन् अब बोली पनि सुन्न पाइएको छैन अहिलेसम्म। मान्छे कोही पनि बत्तीसै गुणले लक्ष्य युक्त चाहिँ हुँदैन। सीता माता हुनुहुन्थ्यो भन्ने कुरा छ होइन, त्यो बाहेक अब न रवि लामिछाने बत्तीसै गुणले सम्पन्न हुन्छन्, न बालेन, न हर्क, न रवि, न सागर ढकाल, न कोही। तर यिनीहरूले केही गल्ती गरिहाल्यो भने खबरदारी गर्न चाहिँ उनकै कार्यकर्ता, उनकै आसेपासेले गर्नुपर्छ र त्यो कुरा सुनेर अगाडि बढ्यो भने अफकोर्स नै अबको निर्वाचनपछि देशले नयाँ युवा, नयाँ पार्टी, नयाँ शक्ति कोही पाउनेछ, अल्टरनेटिभ फोर्स कुनै पाउनेछ र त्यसले चाहिँ देशमा चाहिँ केही भए पनि आशा पलाउनेछ, देशमा विकासका लहरहरू आउनेछन्, युवाहरूलाई रोजगारीको अवसर मिल्नेछ, देशमा भ्रष्टाचार र सुशासन छाउनेछ भन्ने हामीले अपेक्षा गर्न सकिन्छ र यो कुरा चाहिँ हामी सबैले मनन पनि गर्नु पर्यो। Thank you.